मिल्क टी हाम्रो ब्ल्याक टी कसैले पनि खान मान्नुहुन्न, अनि त्यही भएर मिल्क ताया ब्लोबा दुसी
आमिन मरामला पर्सी।
जङ्गल जाने पुऱ्याउँछ यस्तो गर्ने।
पुरै देउरे।
मम्मीको फोटो चाहिँ पकेन भनेको हेर्न मात्र बाँकी छ। लासो फ्याफुल्ला साथीहरू, welcome and welcome back to my YouTube channel. तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ र फेरि पनि नयाँ दिन र नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु। र आज चाहिँ दिउँसै छ, दिउँसो बिहान भएको छैन। र तपाईँहरूलाई सन्चो हुनुहुन्छ भन्ने आशा गर्दछु र मलाई पनि एकदमै ठिक छु र तपाईँहरू पनि सन्चो हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको यो न्यू डे न्यू भ्लग सुरु भइसकेको छ। साथीहरू, दिउँसोको 2 बजे भ्लग स्टार्ट गरिरहेको छु। मलाई त यस्तो झ्याउ लागेको छ नि, यस्तो गर्मी भइरहेछ होइन, सुत्न मात्र मन लागेको छ कि केही गर्नै मन लागेको छैन। हात खुट्टै ललाक लुलुक भएको छ, केही गर्नै मन लागिरहेको छैन। अनि हामी चाहिँ खाना खाएर अनि जङ्गल गएर सल्लाह एक एक भारी लिएर आयौँ मम्मीले र मैले। त्यसपछि भैँसीलाई कोडो पानी दिएँ अनि घाँस दिएँ। त्यसपछि अब खाजा खाएर फेरि जाने कुरा गर्नुभएको छ। बिहान कस्तो अहिले पनि मुड अफ भइरहेछ क्या मेरो, हात खुट्टा सबै लालाक लुलुक भएछ, केही गर्ने मन लागिरहेको छैन। त्यही भएर मैले भ्लग स्टार्ट गरिरहेको थिएन। अनि अहिले चाहिँ यत्तिकै बसिरहेको थिएँ, अनि त्यति त्यही भएर गरिदिएको। म चाहिँ यहाँ किचनमा छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ यो चाहिँ हाम्रो लसुन झुताएर राखेको हो। कहाँ उल्टो फर्क्यो क्या हो, यो लसुन झुताएर राखेको अनि बेच्ने हो अलिअलि चाहिँ। तपाईँहरूलाई चाहिन्छ भने आउनुहोला लिनको लागि। पसलको भाउ कति हो त्यसरी नै बुझेर दिउँला है तपाईँहरूलाई। अनि खोइ मलाई चाहिँ आज के भएको छ कि बिहानदेखि नै मेरो मुड अफ भएको छ, मुड अफ। मैले यहाँ किचनमा चाहिँ यो दिउँसो यस्तो दिउँसो घाममा घाम कस्तो लागेको छ भने नि आमामा कुरा नगरौँ ल, यस्तो घाम लागेको छ आज। बिहान त पुरै कालो मुस्लो भइरहेको थियो, पानी पर्छ जस्तो भइरहेको थियो, अनि अहिले चाहिँ घाम लागिरहेछ। म चाहिँ यहाँ के गरिरहेको छु भने साथीहरू, यहाँ खाजा बनाउँदैछु क्या। यो चिया मिल्क टी, हाम्रो ब्ल्याक टी कसैले पनि खान मान्नुहुन्न, अनि त्यही भएर मिल्क टी हुन्छ। अनि यसमा चाहिँ मैले पिँडालु बसालेको छु। पिँडालु थियो, पिँडालु रोप्दाखेरि अलिअलि निस्किएको थियो क्या माउहरू, हो त्यही छ, त्यही उसिनेको मम्मीले ल्याउनु भएको थियो, त्यही उसिनेको। फेस हेर्नु न, फेस रातभरि नसुते जस्तो भइरहेछ फेस नै, तर म सुतेको, तर पनि मलाई आज यस्तो झ्याउ लागिरहेछ नि, केही गर्नै मन लागिरहेछ नि, सुतौँ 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 मात्र भइरहेछ। फेस पनि कस्तो भइरहेछ भने अरट्ठ परेको जस्तो भएछ क्या। ल साथीहरू, अब हामी एकछिनमा भेट्छौँ है त। ताया ब्लोबा दुसी
आमिन मरामला पर्सी।
दुसी हाउ हो तर म त म्लाङ म्लाङमा
आमिन भाइ प्लाइ प्लाइ दाबा।
बढे हार भैया।
अँ तुइ आम भला यो। ये थिए त माम कि माम माम। त्यो चुदा फेस्नी बा।
मिन्जो आमिन बा। ते उजु या डुदो खान मला मुठा बताया।
छुमु थाहा त
घरमा बाजे मेरो।
Ngai chap jidan ma mlang mlang da jimya.
दुसी अब म्लाङ म्लाङ दाजु
Asya nyo mi se.
मिरी साङ मैले आदो मार्सी टपरी।
नै म अझै ब्लो बिन्दै
घरमा बाजे मेरो छैन,
मिरी छैन, मिरी छैन।
घरमा बाजे मेरो छैन रे थियो भएको
ए
सामान मेट्याम ब्लो आज।
दिन रोजेको टाइम दिँदैन मलाई।
सबै खोयो त्यो त
आछ माइली र थानको
म्लाङ म्लाङमा दाइ थानी ल
तर माना जिम जुन्दरो गुरी माया
वादी या
घरले ताया ज्यासे आथु ना ले साइकल क्रप क्रप छिङ्गे छ आशा
ठिकै छ आता
आशा आयो छिङ्गे जान ताया
तर म जो गङसोल बन्दन बढी ब्याउन इच्छा
पूजा तिजा पूजा सामरे प्रसाद क्वान्बा
होइन। ए म यो जिम्दा रे
मर्ला हिँड्यो भएमे
ऊपर त चाहिँ रोना
गुडिया त क्वान्थन हो पैसा लक्ष्मी पज्यो सुयामे
ए त्यो क्रिन्डारीहरूलाई जाम आएको भयो खबले ए चरी चरी
म्लाङ म्लाङ
ने पजन थान पजन फेला मन देखा आ त प्लाइ ला दे
छाप्सी थान मगाइ म्लाम लाँदा जिम्या
के त
आफै छ भगवान्
टपरी
त्यो म्लाङ म्लाङ हाल्छ होला।
सब रावजी मै सब रावजी थे म्याङ्ग जान
yang mulai jam lang mi खराब juga चरे मान्छे बिगुला फेरि
स्टिल सफा थुस्यो स्वार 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 नाइ हुनु साप त निसा म्लाङ चाका नि दिया
अघि नै
यहाँ म्लाङ म्लाङमा आरेम्बा सापरा
आशा बारे मामला के छ छाप जिमान।
सापरा उयो टागा अरे टागा दे मुगो छाप ग्यामले
सब मैंने नङ बगा ताया
ता दिन्छ भएन
आहा चुम चुम
त्यो
थरी थरी ल पुरै हुनु ताया
abi ngai आलु सु म फेरि खुइजिम
के
ने बिजोले
लेजिमका लग लग।
मेगान धरौरे दाम ते भएसे।
म चाहिँ अब साथीहरू होइन, अब फेरि पनि सोतलमा जान लागेको। मेरो यहाँ मोबाइल बजेको छ कि छैन, मलाई कस्तो देखिरहेको छ कुनि मलाई थाहा छैन। तर वनमा जाँदाखेरि सबै कोतर्छ नि त, त्यही भएर म यो सर्ट लाएर टक्क यहाँ पछ्यौरा बाँधेर जाने हो। अनि फेरि पनि सलबिर सोध्नु जान लागेको, सलबिर। अघि बिहान भिडियो बनाएको थिएन, अब म भिडियो बनाउँछु साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म रेडी भइसकेँ, मम्मी पनि आउँदै हुनुहुन्छ, मम्मी र म जान लागेको। मेरो हैँसा हो यो हैँसा। खिबिनको तिगे निसाबिनी राधा, राधा तिगे निसाबिनी
कसरी गिटार मलाई
तिमी आयो
त्यहाँ यहाँबाट यहाँ भन्छ होला।
पाउजु भिज्यो
है भयो त्यो चाप मलाई वा वा पिपले भन्ने चाहिँ केटा
नब्ल त बा
नब्ला त खेपको गर भयो है। अनि त्यहाँ तिरो फेरि मलाई मागा पर्ला नाङ्गे मगाइ पर्ला त्यो भला नि
पैसामा जिम्थे गइसे
अन्ना
थुबो किताब
क्या दामी मलाई गाडी
खतरा। That is bar.
अब मम्मीको पाला। अनि
घरमा जाने छोरो घरमा जाने गएर आउनु
जङ्गल जाने पुऱ्याउँछ, लाज छैन, खेलेर हिँड्ने अनि अझ पुऱ्याउनु पर्ने रे।
पुऱ्याइदेऊ रे, गएर आउनु। ल छिटो जा, मम्मीहरू सोतर सोर्नु जान ढिला भयो मम्मा।
ढिलो भइसक्यो, हामी जङ्गल जान्ला। जाऊ घर जाऊ। खै दादा खै धोरी दादा खै, जाऊ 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 घर जाऊ, खाजा खाऊ अनि खेल्न आऊ। जाऊ जाऊ। आमा छ, आपा छ। यम्मुमा गयो, के थियो आज यम्मुमा? त्यही भएर पो जेम बिहान नुहाइसकेपछि बनेपा जाने बनेपा जाने भन्दै थियो त। अनि फाइनल्ली म चाहिँ यहाँ जङ्गल आइपुगेँ साथीहरू होइन, सल्लाह सोर्नको लागि। मलाई सोतर सोर्न चाहिँ झ्याउ लाग्छ, सल्लाह सोर्न चाहिँ त्यस्तो झ्याउ लाग्दैन। सोतर सोर्दाखेरि चाहिँ के हुन्छ भने पहिला सोतर सोर्ने अनि त्यसपछि त्यसलाई मुठा बान्ने, त्यसपछि भारी हाल्ने हुन्छ नि त। अनि सलबिर सोर्न चाहिँ त्यस्तो हुँदैन। सलबिर त सोर्यो, टक्क मुठा बान्नु पनि पर्दैन, भारी हाल्यो हिँड्यो। आज चाहिँ मेरो दिनभरिको काम यही हो। अहिलेसम्म दुई भारी लगिन्छ। यसले सोर्ने हो कि पहिला पहिला चाहिँ भैँसीले सोर्ने गरेको थियो, यसपालिदेखि यो ल्याएको छ, यसले कतर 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 गर्ने, चाँडै भारी पुग्छ। अनि यहीँ हो मैले अघि नै सोरेको, मैले काटेको स्याउलो पनि यहीँ छ। यो हो, अलिकति पछाडि राख्नुपर्ने हुन्छ, त्यही भएर मैले अहिले काटिनँ। हेर्न सक्नुहुन्छ तपाईँले कसरी सोर्ने भन्दाखेरि यसो गर्ने, टक्क सजिलो हुन्छ सोतर सोर्नलाई, सलाबिर सोर्नलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। म अब एकछिनमा म भारी पुऱ्याएपछि मात्रै भेट्छु तपाईँहरूसँग है त। मैले चाहिँ यति सोतर सोरेँ, पुग्छ होला सायद यति भए। हेरौँ अब भारी हेरौँ होइन, त्यसपछि पुगेन भने फेरि अलिकति सोर्छु म। तर मोबाइल राख्ने पो कहाँ, मोबाइल राख्ने ठाउँ छैन, नहीं है हमारे पास। यहाँ हुन्छ त।
है साथीहरू, मेरो भारी बनिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। हो मेरो चाहिँ भारी हालिसक्यो। मम्मी पनि हुनुहुन्थ्यो उता परतिर, मम्मीको भारी पुग्यो पुगेन थाहा छैन। अब म चाहिँ भारी बोकेर जान्छु हेर्नको लागि। हो म चाहिँ भारी बोकेर हिँडिसकेँ। नाम्लो छोटो भयो कि अब मम्मीको सक्यो कि सकेन भनेर चाहिँ हेर्न मात्र बाँकी छ। यो चाहिँ मम्मीको पनि भारी बाँध्न हुनुहुन्छ र अड्क्यो अड्क्यो, कहाँ कहाँबाट आउनुहुन्छ थाहा छैन मलाई। म चाहिँ अब यहाँ एकछिन बिसाएर बस्छु। घर पुगेर अब बाटो उकालो छ साथीहरू होइन, आउँदाखेरि चाहिँ ओह्रालो, जाँदाखेरि उकालो पर्छ। छ्या कस्तो फोहोरी भएछ हौ म त। यहाँ हातभरि हातभरि देखाउँदै देख्दैन, उकालो छ कि आउँदाखेरि चाहिँ ओह्रालो पर्छ, जाँदाखेरि उकालो, अनि गाह्रो हुन्छ। यस्तो उकालो चढेर जानुपर्छ साथीहरू। बारी भने बाटो भने पहिरोले केही छैन, सबै भत्काएर यस्तो यस्तोबाट हिँड्नुपर्छ, यस्तो यस्तोबाट। त्यतै हिँड्दा त यस्तो केही नै हुँदैन, भारी बोकेर हिँड्दा त यस्तो गाह्रो हुन्छ नि। झन् म त अब त्यस्तो भारी बोकेर हिँड्न पाउँदैन, काम नै त्यस्तो गर्नु पाउँदैन, अनि मलाई धेरै गाह्रो हुन्छ। सधैँ गरिराख्ने हिँडिराख्नेलाई चाहिँ बानी हुन्छ, त्यस्तो केही नै लाग्दैन। म त हिँड्न पाउँदैन, त्यही भएर गाह्रो हुन्छ एकदमै। यस्तो छ बाटो, भारी बोकेर यस्तो बाटो हिँड्नु परेको छ। के गर्नु र हौ, बिजोग रमाइलो छ जिन्दगी, बिजोग रमाइलो छ, बिजोग रमाइलो। एकदम गाह्रो भयो साथीहरू उकालो चढ्दा। विश्राम गरेको बसेको, कस्तो शीतल हावा आइरहेछ। मम्मी त आइपुग्नु भएको छैन, चिसो हावा लागिरहेछ कि, कति मजाको, कति आनन्द आइरहेछ। खुर्पानी लिएर आएको थिएँ मैले चाहिँ, मुख सुक्छ नि त कि पानी बोकेर आउनु पर्यो, बाटोमा थियो त्यही टिपेर लिएर आएको हो कि।
कता कता चाहिँ खुर्पानी भन्छ, कता कता आल्चा भन्छ, हाम्रोतिर चाहिँ खुर्पानी भन्छ यसलाई। खुर्पानी मुख सुक्छ नि त, ओठ सुक्छ, घाँटी सुक्छ नि त, त्यही भएर अनि घाँटी बुझाउनको लागि के पानी लिएर आउनु पर्ने। मम्मी आइपुग्नु भयो। म चाहिँ यहाँ निङ्गाट निकाल्न लागेको साथीहरू, कसलाई मनपर्छ आउनु होला खानको लागि मेरो घरमा।
हाई।
त्यो हाई हारामा हाई खतरा हुन्छ नि हौ हाम्रो घरमा पनि निङ्गाट होइन, एकदम राम्रो हुन्छ, दामी।
कुरो